भएको एउटा कच्ची घर, त्यो पनि जलेर बिच्चल्ली भएको यो गरिब परिवारलाई केही महिनाको लागि पुग्ने खाद्यान्न र लत्ता कपडा लिएर आज म पुग्दा यस्तो।
हामीलाई धेरै ठुलो सहयोग गर्नुभयो। दुखीलाई कोही हेर्छ त? हामीलाई हेर्ने कोही छैन। खुसी भयौँ हामी।
यो लग्नु, यो चाहिँ दाल हो है दिदी है, लिनु। दर्शक महानुभावहरू, सम्पत्तिको नाममा भएको एउटा कच्ची घर थियो, त्यो पनि जलेर खरानी भयो र एकदमै दुःखद अवस्था थियो। म हिजो यो परिवारलाई भेट्नको लागि आइपुगेको थिएँ र मैले आश्वासन पनि दिएको थिएँ, बाचा पनि गरेको थिएँ, म केही तपाईँहरूको लागि खाद्यान्नको सामग्रीहरू, लत्ता कपडाको सामानहरू लिएर आउँछु भनेको थिएँ र आज चाहिँ मैले केही खाद्यान्नको सामग्रीहरू र लत्ता कपडाको यो सामानहरू लिएर आइपुगेको छु। दर्शक महानुभावहरू, मानिस बाँच्नको लागि सबैभन्दा आवश्यक कुरा भनेको खाद्यान्न हो। यस्तो भएको हिसाबले उहाँहरूको परिवारमा आगलागी भएर उहाँहरूको घर जलिसके पछाडि त्यो घरभित्र भएको सामानहरू पनि सबै जलेको थियो, खानेकुराहरू पनि थिएन, त्यस पछाडि लत्ता कपडाहरू पनि थिएन। आज केही महिनाको लागि पुग्ने खाद्यान्नको सामग्रीहरू लिएर म यहाँसम्म आइपुगेको छु। नेपाली दाजुभाइहरूको मन एकदमै ठुलो छ। दुःखमा परेका नेपालीहरूको समस्या हेर्नै सक्नुहुन्न। जब मैले यो पीडित परिवारको समस्यालाई लाखौँ नेपालीहरूमाझ प्रस्तुत गरेँ, अमेरिकामा बस्ने समाजसेवी दाई पारस भण्डारी, जसको घर नेपालमा चितवनमा हो, उहाँले पीडित परिवारको समस्या उहाँले हेर्नुभएको रहेछ। पारस भाइ, तपाईँले केही सामग्रीहरू, खाद्यान्नको सामग्रीहरू, लत्ता कपडाको कुराहरू के के आवश्यक छ लिएर जानुहोला भनेर पैसा पठाइदिनु भएको थियो। उहाँको ससुरा बुवाको स्वर्गवास भएको आज 6 महिनाको तिथिको अवसर पारेर यो सहयोग रकम 22,449 रुपियाँ पठाउनु भएको थियो, जसबाट मैले 20,450को सामानहरू, यो खाद्यान्न र लत्ता कपडाको सामानहरू लिएर आएको छु भने 2,000 रुपियाँ मसँग क्यास छ। यो पैसा चाहिँ म उहाँहरूलाई नै हस्तान्तरण गर्नेछु र भगवान रूपी दाईलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। अब हाम्रो केही लागेन, के गरौँ।
खुसी भयो मन त अब।
थोरै भए पनि एउटा खुसी चाहिँ पलायो होइन?
पलायो, खुसी पलायो अहिले त।
दुःख त कति छ, कति भएको घर जलेको छ होइन?
दुःख त कति छ, घर जलेको छ, अनि धान जलेका छन्, गहुँ जलेका छन्, कपडा जलेका छन्।
दाई, यो हजुरहरूको परिवारको लागि यो डसना छ होइन, ओछ्याउनको लागि दुईवटा छ होइन, सिरानीहरू छ। तपाईँलाई पसलमा बोलाएको थिएँ होइन, तपाईँले यति भएपछि पुग्छ भन्नुभयो। यो सामान चाहिँ तपाईँले भित्र राख्नु होला होइन। यो चामलको बोराहरू छन् चारवटा है, यो चाहिँ तपाईँहरूको लागि केही महिनाको लागि पुग्ला होइन। यो लग्नु, यो चाहिँ दाल हो है दिदी है, लिनु। यो चाहिँ गहुँ पठाइदिनु भएको छ है, यो आरुसी कोल्ड स्टोर छ नि यहाँ माछागढमा, त्यहाँबाट चाहिँ अब उहाँहरूको लागि म निःशुल्क दिन्छु भन्नुभयो, पैसा लिनु भएन है। यो गहुँ यो पठाउनु भएको छ। यतापट्टि यो झुल छ नि, कपडा पसल छ नि जीवन वस्त्रालय, त्यहाँबाट दाइले चाहिँ दुईवटा झुल फ्रीमा दिनुभएको है। ल, यो सोडा छ, यो स्याम्पू छ है, यो तेल छ, यो चाउचाउ लिएर आउनु। यो चाहिँ कोलगेटहरू छ होइन, साबुनहरू छ है। दाइ दिदी, तपाईँहरूको छोराछोरीको लागि यहाँ छ है, सबैको लागि पुग्ने ल्याएको छु है। यो हजुरको लागि, उहाँको लागि होइन, उहाँको लागि पनि छ, हजुरको लागि पनि छ। अनि बाबु नानीहरूको लागि स्कुलको ड्रेस थिएन भन्नुभएको थियो होइन, अब छिटो स्कुल पनि लाग्दैछ, यस्तो भएको हिसाबले ड्रेस त ल्याउनु पऱ्यो, स्कुल त पठाउनु पऱ्यो बाबु नानीलाई होइन। त्यही भएर दाइले दुईवटा भन्नुभएको थियो होइन, यहाँ दुईवटा हालिदिनु भएको छ है। आमा, यो हजुरलाई है, यो हजुरलाई है, हजुरको लागि यो छ है, है त, लगाउनु होला है।
एउटा विदेशमा एउटा देशमा बसेकै पारस भाइ रहेछन्, हामीलाई धेरै ठुलो सहयोग गर्नुभयो। अनि हिजो पनि आउनुभयो, आज पनि आउनुभयो।
कति सकिन्छ हामीले त्यो लिएर आयौँ, अहिलेको लागि एकदमै आवश्यक चिजहरू लिएर आएका छौँ।
अहिले केही नभने पनि 2 महिना 3 महिनालाई उहाँलाई खाना ल्याइदिनु भयो, तेल ल्याइदिनु भयो, च्याउ ल्याइदिनु भयो, अनि दाँत घोट्ने अब त्यो भन्नुभयो त्यो पनि ल्याउनु भयो, अनि लत्ता कपडा ल्याइदिनु भयो।
हजुर, खाद्यान्नको सामग्रीहरू र लत्ता कपडाको सामानहरू आएको छ।
अहिले हाम्रो दुखीको लागि सुक्ख भयौँ हामी। हामी आशा छौँ, बोलेका छौँ, अब त हेर्नुहोस् खुसी भयौँ हामी।
ठिक छ।
दुखीलाई कोही हेर्छ त? हामीलाई हेर्ने कोही छैन। तर अहिले हेरिदिनु भयो, तपाईँको धन्यवाद होस्।
अब मैले हजुरको भिडियो के अरे फेसबुकमाहरू धेरै देखिरहेको थिएँ, सहयोग गरेको, यस्तै दुःख परेको हामी नेपाली जनताहरूलाई। त्यही भएर हजुरहरूबाट पनि अलिकता सहयोग पाइन्छ कि भनेर पनि मैले हजुरलाई के अरे फोन गरेँ। हजुर धेरै धन्यवाद।
यो सामानहरू जति पनि ल्याउँदाखेरि खर्च भएको कुराहरू सबै बिलहरू मैले चाहिँ स्क्रिनमा राखिदिएको छु र 2000 रुपियाँ बचेको थियो यो पैसा होइन। यो पैसा चाहिँ मैले दाइको परिवारलाई बुझाउँछु र उहाँहरूलाई पनि अब क्यास पनि मैले बचाएर ल्याएँ, अलिकति कहिलेकाहीँ फेरि चाहिन्छ नि त, कहीँ जानुपर्छ यताउति होइन, 5 रुपियाँले पनि रोकिन सक्छ नि त भनेर।
चाहिन्छ चाहिन्छ चाहिन्छ।
धेरै पैसा छैन त्यही पनि 1500, 16, 17, 18, 19, 2000 गर्नु त एकचोटि ल है त, सहयोगहरू आयो भने थप सहयोग पक्कै पनि गर्नेछु र अहिलेको लागि केही महिनाको लागि तपाईँहरूलाई एकदम आवश्यकता भएका चिजहरू लिएर आइपुगेको छु। तपाईँहरूको घर पनि छैन, घर जलेको छ होइन। अब यो कसरी हुन्छ, अब घर सबैजना मिलेर तपाईँहरूको स्थानीय छिमेकी दाईहरू सबै मिलेर यो घरलाई पनि होइन बनाउनुपर्छ सबैजना मिलेर है त।
सब घरहरू
त्यो चाहिँ तपाईँहरूले पनि अब सबैलाई भन्नु होला होइन।
हजुर।
मैले आफ्नो सकेको म पनि गर्नेछु है।
भएन भने के आफै जानेर आउनु पर्यो।